दर्शक, के तपाईलाई थाहा छ अमेरिकाको राष्ट्रपति जहाँ जान्छन् त्यहाँ उनीसँगै उड्छ एक यस्तो विमान जुन आकाशमै उड्ने किल्ला जस्तो छ। हो, हामी कुरा गर्दैछौँ एयरफोर्स वानको। एयरफोर्स वान के हो? एयरफोर्स वान भन्नाले कुनै एउटा विशेष विमान होइन, बरु त्यो उपाधि हो जुन अमेरिकी राष्ट्रपति चढेको कुनै पनि वायुसेना विमानलाई दिइन्छ। तर आज जुन विमान प्राय राष्ट्रपति चढ्छन् त्यो हो बोइङ VC-25A, जुन बोइङ 747-200 बीमा आधारित छ। सुरक्षा आकाशको किल्ला। यो विमान रकेट आक्रमणदेखि लिएर आणविक हमलासम्मको सामना गर्न सक्ने क्षमतामा बनाइएको छ। यसमा इलेक्ट्रोनिक जैमर, सेनाले प्रयोग गर्ने रेडियो सिस्टम, अतिगोप्य सञ्चार प्रणाली, राष्ट्रपति उपचारका लागि फ्लाइट अस्पताल। भित्रको सुविधा एक चलायमान राष्ट्रपति कार्यालय। एयरफोर्स वानको भित्र तपाईले पाउनुहुन्छ राष्ट्रपति कार्यकक्ष, बैठक कक्ष, पत्रकार क्षेत्र, 80 जनासम्म यात्रुका लागि सिट। यस विमानमा सबै कुरा राष्ट्रपतिको कार्य, यात्रा र आपतकालीन निर्णय लिन मिल्ने गरी बनाइएको छ। खास तथ्य, गतिमा 965 किमी प्रति घण्टा, दूरी 12,600 किलोमिटरसम्म लगातार उड्न सक्छ। इन्धन आकाशमै रिफ्युल भर्न मिल्ने किसिमको छ। इतिहासको झलक। पहिलोपटक एयरफोर्स वान उपाधि सन् 1953मा दिएको थियो, जब दुई उडिरहेका विमानको कन्फ्युजन भयो। त्यसपछि राष्ट्रपतिको विमानलाई छुट्टै सङ्केत दियो एयरफोर्स वान। निष्कर्ष, किन विशेष छ यो विमान? एयरफोर्स वान केवल विमान होइन, शक्ति सुरक्षाको प्रतीक हो। जहाँ राष्ट्रपतिको पाइला त्यहाँ अमेरिकाको शक्ति देखिन्छ आकाशमा। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो भ्यू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।